फर्स्टचोटि नानीको आमा हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई, धन्यवाद भनिदिनुहोस् न। उहाँले चाहिँ पहिलो सन्तान छोरी पाउनु भएको छ, त्यसको लागि उहाँलाई कङ्ग्रेचुलेसन। अब कतिवटा बच्चाहरूको प्लानिङ छ तपाईँको? 10 बाई 5 बहिनी जन्माउने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ उहाँले चाहिँ। नानीको चाहिँ उहाँ चाहिँ काकी पर्नुहुन्छ। बेबी प्लानिङ कहिले छ त तपाईँको चाहिँ? आशीर्वाद दिने काम जस्तै कार्य हुँदैछ, पाइलट बनोस् डाक्टर बनोस् भनेर आशीर्वाद दिँदैछु।
लामो
ल,
म लजाएको होइन क्या,
यो कान्छी चाहिँ आजको नानीको के अरे निनी फुपू, उहाँ चाहिँ हुनुहुन्छ नानीको बोजू।
जुनसुकै पनि एउटा
हाम्रो गाउँको मेन कुकम्यान चाहिँ उहाँ हो। दिमा नमस्ते, उहाँहरूलाई पनि मेरो भिडियोमा स्वागत छ भन्न चाहन्छु।
नेपालीको
सबैजनाले नमस्कार छ, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। Please don't forget for subscribe my YouTube and like comment share also. आज चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँ म चाहिँ एउटा यहाँ हाम्रो गाउँमा चाहिँ नानीको न्वराण थियो र हामीलाई नि निम्तो भएको थियो, त्यही कारणले गर्दाखेरि निम्तोमा पनि आउने अनि भ्लग पनि खिच्ने प्लानिङ गरेर म चाहिँ आएको छु। र पछि हामीले न्वराण चाहिँ गाउँमा होइन राईको अथवा साम्पाङ राईको न्वराण चाहिँ कसरी हुन्छ त? अब न्वराण भन्ने चाहिँ कस्तो हो भने अब जन्मेको बच्चा, भर्खरै जन्मेको नानीको न्वराण कसरी हुन्छ त, गाउँमा कसरी मनाइन्छ त भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु सबका सब होइन। र तपाईँहरूले पुरै भिडियो हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ हुन्छ। र हरेक कास्ट मतलब हरेक जातको चाहिँ एकदमै फरक फरक तरिकाले न्वरानहरू गर्ने गर्छ नि त। हाम्रो राईहरूको चाहिँ अब नानीको न्वराण चाहिँ कसरी गरिन्छ त भन्ने कुरा तपाईँहरूलाई देखाउने छु। न्वराण भनेको चाहिँ फेरि बुझ्नुहुन्न होला कतिपयले चाहिँ, न्वराण भनेको चाहिँ के हो भन्दाखेरि भर्खरै जन्मेको नानीको जुन 4-5 दिन जन्मेको 4-5 दिनमा न्वराण गरिन्छ अनि न्वरानकै दिन नामहरू सबै राखिन्छ। जुन न्वरानको दिन नै नानीको नामहरू राखिन्छ, त्यो नै लास्टमा उसको नागरिकता, उसको जुन अन्तिमसम्मको उसको प्रमाणित नाम त्यही हुन्छ न्वरानमा राखेकै, र हो त्यसलाई चाहिँ न्वरान भनिन्छ। हेरेर जानु होला र म तपाईँहरूलाई सबै देखाउने छु गाइजहरू। धमाधम यहाँ चाहिँ हाम्रो सङ्गति चल्दैछ। यो चाहिँ क्रिस्चियन धर्म अनुसार नियम अनुसार चाहिँ अब नानीको न्वरान गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यसरी सङ्गति बसेर चाहिँ गर्ने चलन छ। अब हाम्रोमा चाहिँ धेरै धर्महरू मान्ने बस्नुहुन्छ, हिन्दू, क्रिस्चियन अनि अर्को चाहिँ स्वर्गिक मार्ग भन्ने मुख्यत 3 धर्म मान्ने हाम्रो गाउँमा चाहिँ बस्छन्। र धर्म मान्नु सबैको आफ्नो आफ्नो अधिकार हो, आफ्नो आफ्नो तरिकाले मान्न पाइन्छ। र यहाँनिर हाम्रो चल्दैछ। म तपाईँहरूले एकछिन के हुन्छ कसो हुन्छ लास्टसम्मै देखाउने छु सबै। कान्छी त नलजाउने मान्छे किन लजाइरहेछ मेरो भ्लगमा आज?
म लजाएको होइन क्या।
अनि किन लजाइ, किन भागिरहेछ तिमी? मेरो भिडियोमा के बोलिदियो, मेरो बिरन राईको च्यानललाई सब्सक्राइब गरिदियो, बिरन दाईको च्यानललाई भनिदियो नि त्यस्तो।
त्यस्तो भन्यो भने तपाईँलाई सब्सक्राइब गर्छ नि त नि।
यो त एकदमै के अरे यो कान्छी त ऊ रहेछ, अरूको भलो नचाहने कान्छी रहेछ। अब के भन्ने।
किन चाहनु अरूको भलो चाहनु हुँदैन कि रोग लाग्छ।
परिवारको हुन त नानी हामीले एउटा नानी पाएको छौँ, खुसी छौँ, कति ठाउँमा फेरि गुमाएको पनि छौँ। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरूमा होस पुऱ्याउनु पर्ने हुन्छ, शोकमा छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी खानेछौँ, बस्नेछौँ है, तर अलिकति अब हुपर बजाएर डडाङ डुडुङ ढडाङ डुडुङ नगर्नु होला। त्यहाँनिर तपाईँ अलिकति हाम्रो मण्डली परिवारभित्र है शोक छ अझै पनि। शोक भन्ने कुरो मुटुको घाउहरू छिटो निको भएर जाँदैन, क्यान्सर रोग छिटो निको हुँदैन। एउटा क्यान्सर रोग जस्तै एउटा रोग हो यो। त्यसले गर्दाखेरि हामी यो पिर चिन्तामा उ नगरौँ, यता त खुसी नै छौँ, तर कति अब उता है त्यो कुरो किन कटाइरहने, त्यसले गर्दाखेरि त्यो नगरौँ भन्ने म तपाईँलाई पनि यो अनुरोध गर्न चाहेँ। घर परिवारको यहाँ तपाईँहरूको एउटा हाम्रै हो, हुन त हामी परिवार मण्डली परिवार सम्पूर्ण गाउँ छिमेक छर छिमेक हामी परिवार मण्डली परिवार मात्र होइन, हामी सम्पूर्ण हामी यहाँ जति पनि समाज छौँ सबैकै हो यो तपाईँहरूको मात्रै होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिक बन्द गरिदिउँ कि भन्ने हाम्रो एउटा सुझावहरू छ तपाईँहरूसँग है त।
मैले यो अनुरोध गर्न चाहेँ।
जहाँ पनि कुकम्यान, हाम्रो गाउँको मेन कुकम्यान चाहिँ उहाँ हो।
मोटी मोटी छ, अलिक फुच्ची फुच्ची।
अस्ति पनि मैले देखाएको थिएँ उता तपाईँहरूलाई, फेरि आफ्टर लङ टाइम फेरि देखाउन पाएँ।
बोल्नु त अलिक चित्त बोल्नुहुन्छ फेरि।
कस्तो खाना पकाउनु भएको छ आज तपाईँले?
झोल खाऊ झोल, मासु त झोल खाँदा हुन्छ के।
एकदम मिठो।
एकछिन मैले खाएर मिठो हुँदैन भने नि फेरि तपाईँको उ गरिदिन्छु, क्यान्सल गरिदिन्छु गाउँको कुकबाट। अनि तपाईँ भन्नुहोस् केही।
म केही भन्दिनँ।
यो चाहिँ अचार रहेछ, के के मिक्स छ यसमा?
अचार होइन हौ, खोर्सानीसँग बनाएको सालाद हो।
के अरे यो सलाद होला। के यो काँक्रा, गाजरहरू, चानाहरू, आलुहरू मिसाएर रहेछ।
मिस्टेक हुन्छ चाहिँ यसलाई।
अनि यहाँ चाहिँ ट्याक्कै भात हेर्न सक्नुहुन्छ होइन, स्पेसल भात।
छाना खोलिदिउँ न, छाना छाना।
यहाँ चाहिँ के अरे यो सलाद हो। अनि यो चाहिँ
यो दाल हो हाम्रो दाल।
दाल पनि खतरा नै जस्तो छ है।
यो चाहिँ दारू चलाउने दारू, यो चाहिँ यसरी चलाउनु पर्छ, यसरी बाँच्नेछौँ हामी,
ए हो, ओहो हो, दालहरू पनि यस्तो छ।
यसरी छोप्ने गर्छौँ हामी।
र हाम्रो सेकेन्ड मेल कुक चाहिँ यता हुनुहुन्छ,
फर्स्ट चाहिँ हो, फर्स्ट चाहिँ।
फिमेल कुक कता उता भाग्नुभयो फिमेल कुक फेरि।
आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्। हाम्रो यस्तै चाहिँ चलन नेपालीको
अनि मेल कुक यहाँ छ। केही बताइदिनुहोस् न तपाईँले, अब तपाईँ त यहाँको मेन कुक रहेछ।
मेन भन्दाखेरि पनि म चाहिँ सहयोगी भन्दा पनि हुन्छ खासै।
हजुर हजुर,
यसरी पकाउँछौँ हामी, अनि बाँड्ने काम सबैलाई मिलेर गर्छौँ।
होइन पोर्क है, स्पेसल पोर्क, यो चाहिँ गाउँको लोकल सुँगुरको मासु। हाम्रो चाहिँ अब आशीर्वाद दिने काम जस्तै कार्य हुँदैछ र अलिकति बढ्यो भन्दा डिफ्रेन्ट हुँदो रहेछ। यस्तो मात्रै मैले पनि नानी पछि पाइलट बनोस्, डक्टर बनोस् भनेर आशीर्वाद दिँदैछु।
जेठा रहेन नाति नातिनी म बेचुने छिमा, म बेचुने लामो छिमी म जेठा बे भान पेनो मेमे जेठा
ल हस् त, म एकछिन तपाईँहरूलाई सबै देखाउनेछु हाम्रो के के हुन्छ कसो हुन्छ है। यता हुन्छ सबैजना आउँदै हुनुहुन्छ यतातिर। आज नानीको आमा चाहिँ उहाँ हुनुहुन्छ र उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई छ तपाईँलाई। फर्स्टचोटि नानीको आमा हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई, धन्यवाद भनिदिनुहोस् न। उहाँले चाहिँ पहिलो सन्तान छोरी पाउनु भएको छ, त्यसको लागि उहाँलाई कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई दिन चाहन्छु पर्सनल्ली पनि। र छोरी भनेको चाहिँ लक्ष्मी हो क्या। अलिकति अब छोराहरू चाहिँ हुर्किसकेपछि बढिसकेपछि चाहिँ अलिकति अटेरी हुन्छ, तर छोरीहरू भनेको चाहिँ बाबा आमाले एकदमै माया गर्ने हुन्छ नि त। त्यसैले छोरी पाउनु भनेको चाहिँ एकदमै लक्की भन्छु म चाहिँ। र अब छोरी पाइसक्नुभयो, अब कतिवटा बच्चाहरूको प्लानिङ छ तपाईँको भविष्यमा, अझै कतिवटा जन्माउने
भविष्यको अब अहिले प्लानिङ छैन, अब के होला अब बिस्तारै समयमा होइन।
प्लानिङ? किन न कम्तीमा 10 भाइ र 5 बहिनी त जन्माउनु पऱ्यो होइन?
त्यस्तो अब अहिलेको जमानामा त्यति छैन।
10 भाइ 5 बहिनी जन्माउने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ उहाँले चाहिँ। यति बच्चाहरू जन्माउने भन्ने केही प्लानिङ छैन?
अहिले चाहिँ प्लानिङ छैन ठ्याक्कै, अहिले चाहिँ तत्कालीन चाहिँ के होला पछि, के पछाडि बा के होला।
तत्कालीन चाहिँ छैन। केही 1-2 वर्ष ग्याप पछाडि होइन। हाम्रो धमाधम धमाधम चिसो खाने ऊ चल्दैछ, कार्य चल्दैछ। कान्छी, यो कान्छी चाहिँ आजको नानीको के अरे निनी फुपू हुनुहुन्छ। अलिकति लजाउनुहुन्छ कि क्या हो, बोल्नुहुन्न, क्यामेरातिर हेर्नुहोस्, के बोल्नुहोस्। यो नानीको चाहिँ उहाँ चाहिँ काकी पर्नुहुन्छ, काकी पनि सानै हुनुहुन्छ क्या उहाँ। अनि अब तपाईँले चाहिँ के अरे बेबी प्लानिङ कहिले छ त तपाईँको चाहिँ? होला नि त। ए अहिलेसम्म छैन, अनि काकी भइसक्नु भयो अनि कहाँ छैन भनेर हुन्छ। ल तपाईँको नि अब चाँडै होइन लक्ष्मी अथवा चाहिँ बोइज अथवा गर्ल्स चाँडै हेर्न पाऊँ, सायद अब प्लानिङ होला, ढाँट्नु भयो होला। र उहाँ चाहिँ नानी, हाम्रो नानी चाहिँ उहाँ हो, कति क्युट हुनुहुन्छ। मैले आमासँगै भिडियो लिने भनिरहेको थिएँ, आमा चाहिँ कता जानुभयो, प्लानिङ छैन अरे हाम्रो। अब म त कान्छी नै भन्छु किनकि सानी नै छ नि त, तर पनि काकी भइसक्नु भयो होइन। उहाँ चाहिँ हुनुहुन्छ नानीको बजु, र बजु नै भए पनि कति यङ हुनुहुन्छ क्या, कति चाँडै बजु हुनुभयो तपाईँ त है। हेर्दाखेरि 20-25 वर्षको मात्रै देख्नुहुन्छ त बजु, नानीको बजु त। आमामा म ल हस् त। गाउँतिर पहिला पहिला चाहिँ कस्तो थियो त, भुइँमा बसेर तपरीमा भात खाने चलन थियो भने अहिले चाहिँ पुरै यस्तो जस्तै सिटी एरिया जस्तो यस्तो टेबल सेबल राखेर चाहिँ यहीँ माथि मजाले होइन खाने चलन छ। अहिले एकदम डिफ्रेन्ट भइसक्यो नि त गाउँ पनि, पहिला जस्तो छैन, धेरै परिवर्तन भइसक्यो क्या गाउँमा पनि। अब हरेक कुरामा डेभलप भइसक्यो भनौँ न। गाउँघरको मौसम यस्तै हो गाइसहरू होइन, भने जस्तो हुँदैन, एकैछिन पानी पर्ने, एकैछिन घाम लाग्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो गाउँलेहरूले चाहिँ पानीबाट जोगिनको लागि यस्तो तिरपाल लाउँदै हुनुहुन्छ टक्कै होइन, थाल पनि खसाइदिनु भयो र उहाँहरूले चाहिँ तिरपाल चाहिँ यसरी लाउँदै हुनुहुन्छ। र यो तिरपाल लगाइसकेपछि चाहिँ भित्र चाहिँ एकदमै मजाले रेस्ट गर्न पाइयो, बस्न पाइयो। अनि तपाईँहरू मौसम हेर्न सक्नुहुन्छ होइन, कस्तो क्लियरिटी देखाइरहेको छ। यो चाहिँ बर है, बर। जनम जनम जिउला सँगै भाकेर बर पिपालु भन्ने यो बर पिपल नै थियो पहिला, यहाँ चाहिँ त्यो चाहिँ ढाल्दैछ भने सुकेर ढाल्छ। छिटो गरौँ छिटो गरौँ, मैले चाहिँ जोक गरे आएँ फेरि हान्न सक्छन्। उहाँ चाहिँ हाम्रो दिमा हुनुहुन्छ र उहाँ पनि निम्तोमा आउनु भएको छ। दिमा नमस्ते, सन्चै हुनुहुन्छ नि? अझै पनि दरिलो हुनुहुन्छ नि हाम्रो दिमा त। ए पुरै नाच्ने अनि जोकिङ गर्ने गर्नुहुन्छ हाम्रो दिमा, एकदमै दरिलो हुनुहुन्छ। गाउँघरको अब बुढापाकाहरू चाहिँ यतिको उमेरमा पनि जोस जागर हुन्छ क्या उहाँहरूको चाहिँ। तर सिटी एरियाको बुढापाकाहरू चाहिँ 70-75 वर्षमा त व्हिल चेयरमा बस्ने अवस्था हुन्छ। भनिसकेपछि हाम्रो गाउँमा बस्नुको फाइदै फाल्टै छ क्या। यहाँ चाहिँ लेडिज ग्याङ रहेछ होइन, उहाँहरूलाई पनि मेरो भिडियोमा स्वागत छ भन्न चाहन्छु। मेरो युट्युब भिडियो हेर्नुहोला, बिरन राई सर्च गरेर। गिटार नि खतरा बजाउनुहुन्छ क्या उहाँले त? कुन कटमा बजाउँदै हुनुहुन्छ? Cut cut, A cut, A cut, B cut. नाना नमस्ते। अस्ति पनि नानालाई देखाएको थिएँ पर, उहाँ चाहिँ एकदम खतरा हुनुहुन्छ नाना त। ऊ रक्सी खाँदै हुनुहुन्छ। होइन रक्सी होइन, यो चाहिँ ड्यु है ड्यु, मैले जोक मात्रै गरेको। हाम्रो खुर्कुटे कान्छा, हेलो खुर्कुटे, हेर न, नमस्ते, के छ तिम्रो खबर, के छ? उहाँहरू चाहिँ जुन निम्तालोहरू हुनुहुन्छ, धमाधम भात खाँदै हुनुहुन्छ। सायद अब चाँडै आउनु भयो होला 9-10 बजेतिर, अनि अहिले भोकाउनु नै भएको होला। कुकुर चाहिँ एकदमै यो बुद्धिमानी कुकुर रहेछ। उता मान्छेहरूको भिडभाड भएपछि यहाँ आएर एकान्तमा बसिरहेछ। के छ तिम्रो खबर? कुकुर त यहाँ बसिरहेछ, ठिक छ, ऊ मान्छेहरूको भिडमा बस्न मन पराएन होला। तिमी चाहिँ किन भित्तातिर? हेलो, तिमी किन भित्तातिर?
हामी चाहिँ खाना खाएर भर्खर यहाँ आराम गर्दै अहिलेसम्म काम गऱ्यो नि त।
हामी पनि कुकुर जस्तै हो, मान्छेको भिडमा बस्नै मन परेन र।
अब उहाँहरूले चाहिँ कोहीले पडा खाँदै हुनुहुन्छ, कोहीले चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ एकान्तमा कुनामा बसेर खाँदै हुनुहुन्छ। तपाईँहरूले स्पेसल खाँदै हुनुहुन्छ के हो? तपाईँहरू उता भन्दा राम्रो राम्रो खाना खाँदै हुनुहुन्छ के हो स्पेसल हो? फेरि भन्नु त हाँ। हाम्रो गाउँको पुर्खाहरूले चाहिँ खाना नि खाइसक्नुभयो हजुर। र आधा निम्तालो यहाँ नि आउँदै हुनुहुन्छ भर्खर भर्खरै, उहाँहरूलाई स्वागत छ। हाम्रो चाहिँ यसरी कोही माथिल्लो टोलबाट आउँछन्, कोही तल्लो टोलबाट, कोही पर टोल, कोही वर टोल, एकै ठाउँमा हुँदैन नि त। अनि पुरै गाउँभरि गाउँ जुन निम्तालोहरू चाहिँ यसरी आउने गर्छन्। अझै स्टिल आउन अझै बाँकी छ, अझै धेरै नै आउँछन् होला, मलाई त्यस्तै लागिरहेछ।
साथीहरू माम खाइल
उसले चाहिँ भात खाने अनुमति मागिरहेछ होइन तपाईँहरूसँग।
होइन हौ, यो एउटा डायलग हो भन्ने तपाईँलाई थाहा छैन?
तपाईँहरूले अब
खाएर भन्ने।
नमस्ते सेवा स्यामुना भनेको चाहिँ हाम्रो किराँती के अरे किराँती कल्चरको नमस्ते नमस्ते भने जस्तै हो।
यो साम्पाङ्गे परियो नि त है।
र उहाँलाई चाहिँ मैले उहाँ यतापट्टिको उहाँलाई चाहिँ धेरैचोटि भ्लगमा लिइसकेको छु। उहाँ चाहिँ फर्स्टचोटि
म चाहिँ फर्स्ट टाइम हो।
उहाँलाई फर्स्टचोटि मेरो भ्लगमा,
सबैभन्दा धेरै हेर्ने चाहिँ मै मात्रै होला
मेरो
होइन, मैले नि
धीरेन भाइ
युट्युबमा।
हेर्छु नि।
भ्लगलाई चाहिँ।
कहाँ हेर्नुहुन्छ, फेसबुकमा कि युट्युबमा?
युट्युबमा पनि हेर्छु, फेसबुकमा नि हेर्छु, स्टोरीमा नि हेर्छु म।
मेरो त युट्युबमा त हुँदैन हौ, फेसबुकमा मात्रै हो मैले हेरेको त।
फेसबुकमा त फाइदा छैन नि त, त्यहाँ त के अरे मैले हाइलाइटमा चाहिँ हाल्छु नि त त्यहाँ त।
त्यही उयो चाहिँ उसमा युट्युबरमा चाहिँ हेरेकै छैन कि।
दर्शकहरू त फेरि धेरै छ यता, यी एकदमै कान ठाडो पारेर सुन्दै हुनुहुन्छ हाम्रो दर्शकहरू। उहाँले पनि सुन्दै हुनुहुन्छ। सबैभन्दा श्रेष्ठ तरिकाले सुन्ने चाहिँ को रहेछ यहाँनिर? यता हो क्या हो उडे?
सोलुको भोटेले कर्ममा छैन कर्ममा छैन
हाम्रो बाजेले चाहिँ एकदमै पुरानो गीत गाउँदै हुनुहुन्छ र उहाँ एकदमै वृद्ध अवस्थाको हुनुहुन्छ र पनि अझै अझै दरिलै हुनुहुन्छ। र अब मादल पनि एकदमै राम्रो बजाउनु हुँदो रहेछ उहाँले चाहिँ, र गीत पनि खतरा गाउनुभयो, पुरानो गीत, अनि एकदमै लोपोन्मुख गीत गाउनुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सानो कान्छी चाहिँ एकदमै नाच्नको लागि रहर गरिरहेको थियो, अनि हामी चाहिँ मादल लिएर यहाँ मादल बजाउँदै कान्छीले नचाउँदैछौँ। यहाँनिर बाहिर पानी परिरहेछ अनि सबैजना भित्र बसिरहेछौँ हामी चाहिँ। पानी ठुलो परिरहेछ नि त बाहिर।
घुमेको है बुढी। बस बस बस, खोइ नाचेको।
अघि त अस्ति त राम्रो नाचेको थियो त, अस्ति पढ त। हाम्रो नाना पनि आउनु भएको छ। अनि नाना के छ खबर तपाईँको?
ठिकै छ कान्छा।
सबै ठिकठाक? उहाँ हाम्रो बुहारी चाहिँ एकदम लजाउनु हुने रहेछ। यता हेरिदिनुहोस्, हेलो भनिदिनुहोस् भिडियोमा। बाहिर चाहिँ एकदमै घाम लागिरहेछ नि त, अनि यहाँभित्र पनि रेस्ट गर्दै हुनुहुन्छ। ल ल जानु त। यहाँनिर यस्तो भिडभाड चलिरहेछ यहाँ। र यहाँ चाहिँ यता यो साइडमा खाना खाने ठाउँ, यहाँ चाहिँ गफ गर्ने ठाउँ, भिडभाड। हाम्रो फुपा, हाम्रो बाजे दरिलो हुनुहुन्छ। मैले चाहिँ सबै भिडियो लिइसकेँ होइन, सुरुदेखि अन्तिमसम्म भन्दा पनि अझै सिधै छैन निम्तालेहरू, अब सायद एकछिन पनि आउँछन् होला, तर अब निम्तालहरूले कुर्दै भिडियो लिन मैले पनि सक्दिनँ। अनि जबसम्म अहिलेसम्म चाहिँ देखाएँ तपाईँहरूलाई। अहिले पनि अब लगभग साँझको 6 बज्न लागेको छ। अब चाहिँ म मेरो युट्युबलाई यहीँ इन गर्न लागिरहेको छु यो भिडियोलाई चाहिँ। अनि यता मेरो पछाडि हेर्नु सबै गफ गरिरहेछन् मजाले होइन सबैजना। अनि यहाँ मजाले खाना खाइरहेछन्, अनि म चाहिँ यहाँ छु। अनि मेरो भिडियोलाई चाहिँ यहीँ इन गर्छु। Please don't forget for subscribe my YouTube and like comment share also. मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि सक्नुहुन्छ भने सेयर लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु, किनकि म चाहिँ नयाँ युट्युबर हो, त्यसैले एकदमै तपाईँहरूको साथ सपोर्टको खाँचो रहन्छ नि त यतिखेर त, पछि त ग्रो भइहालिन्छ नै भन्दै आजको मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। See you next video. Keep watching, keep supporting, do subscribe. Bye bye guys.